मर्निङ गाइसहरू, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। र आज चाहिँ कहाँ जाँदैछु भने गाइसहरू, आज चाहिँ अलैँची टिप्ने खेताला जाँदैछु। आज मौसम एकदम सुन्दर भइरहेछ। यसपालि बादलै बादल, 2 नम्बरहरू पनि देख्दैछ क्लियर। आज चाहिँ उक्लेको छ दामी। अब दामी देखिरहेछ आज चाहिँ गाइसहरू। भिडियो चाहिँ स्किप नगरी हेरिदिनुहोस् होला गाइस, किनकि वाच टाइम एकदम जरुरत छ। अनि मन पऱ्यो भने नयाँहरूले चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। र आज अर्पणको खेताला जाँदैछु, सुबोध पनि आउँदैछ अरे, ऊ चाहिँ पल्लो बाटै झऱ्यो, म चाहिँ एक्लै। आज चाहिँ फर्स्ट टाइम यो सालको अलैँची टिप्दैछु हो गाइसहरू। आजको भ्लग कस्तो हुन्छ प्लिज अलिक सपोर्ट गरिदिनुहोस्। रहेछ गाइसहरूलाई बस्तीमा अब अहिले अलैँचीको सिजन छ, अलैँचीको काम धमाधम चारैतिर भइरहेको छ। हुनेहरू चाहिँ नहुनेहरूको त अब छैन, हुनेहरूले अस्ति कतिजनाले चाहिँ सकिसक्यो, तर हाम्रो चाहिँ अब 4-5 घरको चाहिँ रहेको होला सायद। अन्त त्यही हो, बस्तीमा बसिसकेपछि चाहिँ डेली कि आफ्नो कि अरू, कि आफ्नो कि अरूको भइरहेको हुन्छ। तर मजै छ साथीभाइहरूसँग हल्का जिस्किँदै के के गर्दै मजै हुन्छ। अरू अब घरि पानी आउँछ, कामै रोकिन्छ, घरि के हुन्छ, त्यो पनि मजै आउँछ। एकदमै दामी बादल लागेको छ आज। तर अहिले यस्तो उक्लिन्छ, एकैछिनमा पानी पर्न थालिहाल्छ। अचम्म छ यो मौसम पनि।
हामी बार्दैनौँ।
र हामी चाहिँ आइपुग्नु भयो खेतालामा। आज दामी रहेछ है खेताला। मासु रहेछ कराउ। यो मासु चाहिँ सुबतहरू नै खोजेर ल्याइदिएको अरे। र हामी चाहिँ मेलोमा आइसकेको छौँ गाइसहरू। सुबत अल्छे भर्खर भर्खर आउँदैछ। यो चाहिँ सरकारी केरा है गाइस, नेपाली चाहिँ पसाछ सानो छ नि त। हेर न कत्रो छ।
बोक्न नसक्नु पसाउँछ नि।
भुइँ छुने रहेछ। दामी फलेको छ है गाइसहरू, भाउ पनि राम्रै छ। अर्पणले गाडी किन्ने अरे हो। अलिक अरविन्दलाई चाहिँ जिताइदिने अरे, गाडी किनेर जिताउने अरे केटाहरूलाई।
केटाहरू विदेशबाट आउँदाखेरि चाहिँ एयरपोर्ट ल्याउनु चाहिँ यो अलैँची बेचेर गाडी लिइकन आउँछ अरे, रिसिभ गर्नु। त्यो पछाडि सेकेन्ड सिटमा चाहिँ हामी नै हुन्छ दुईजना एयरपोर्टमा।
खदा ल्याएर बस्थ्यो नि।
खदा सदा लिएर।
यहाँ गाडी हुन्छ, थार अरे फेरि त्यो नि हो। यस्तो हुन्छ है टिप्ने चाहिँ, कतिलाई थाहा पनि छैन होला अलैँची कसरी टिप्छ भनेर। अलैँची टिप्नु चाहिँ अब नसिबमै हुनुपर्छ गाइसहरू। यो चाहिँ जतासुकै हुँदैन नि, हाम्रै एरियातिर मात्रै हुन्छ। एउटै झ्याङमा एक झक हुन आँट्यो गाइस।
यो चाहिँ टिपिसकेको झ्याङ, टिपिसकेको झ्याङ चाहिँ यसरी सफा एकदम दामी हुन्छ। जन्मेकोदेखिको देखेको अलैँची अहिले हेर यहाँ हामी।
जन्मेकोदेखि देखेन, टिपिरहेको छु।
अहिले टिपिरहेको छौँ।
पाकेको छ दामी।
मालिक पर छ, अलैँची बोकेकोले हत्तु भएर बसिरहनु भएको छ पर।
कति डोको भयो? चार डोको भयो होइन? मालिक खुसी छ। चार डोको भइसक्यो। केटाहरू अब घर नआऊ, सरम हुन्छ है यहाँ त। मर्पानले गाडी किन्छ अरे। कमिलाले चिलेर यहाँ यो पनि देखाइदियो। डब्बै थाहा भयो नि।
रातो रातो भएछ।
खै अलैँचीको भित्र पनि देखाइदियो।
पाकेको।
यस्तो हुन्छ।
दामी पाकिरहेछ।
कस्तो दामी हुन्छ नि हौ स्मेल चाहिँ। देउता लाग्यो, चरा पनि थिएन होला। भयो। यो मदिसे केरा पनि कत्रो अल्गो अल्गो भयो हाम्रोतिर चाहिँ गाइसहरू। डल्लै छ मेलो। चार डोको भइसक्यो, अब आउने रहेछ राम्रै। 1500को भाउले 2 मन हिसाब गरेर त कति हुन्छ?
तिम्रो भिडियो हेरेर केटाहरूले मलाई पैसा पठाएन भने चाहिँ।
गाडी किन्छ अरे, नपठाऊ केटा हो। सुबोध र मलाई त खोलासिरहेको छु भन्दैछ। तिमी गाडी पुस्नु।
ज्ञानीले चाहिँ धुन्छ मुनि मुनि, हो त टायर धुने चाहिँ ज्ञानी।
यस्तो बाक्लो झ्याङ छ, सकेरै छुट्यो अरे। यसले त पाँच डोको हुने रहेछ गाइसहरू। मालिक हत्तु भइसक्यो बोकेको। के साह्रो फलेको लादी।
नेपाली पिकअप किन्ने।
हाम्रै सुपरभाइजर फेरि माकुरी अल्छी अल्छी छ त। लु गाइसहरू, हाम्रो चाहिँ खाजा खाने टाइम भयो। अहिले कस्तो दामी दिन भइरहेको थियो, अहिले यस्तो भयो। अझै यो अब अराइ गराएर गाइसहरू। र हामी चाहिँ खाजासाजा खाएर नि आइयो फेरि मेलोमा। कस्तो दामी दिन भयो। अहिले पानी आयो, प्लास्टिक ओढ्नु मात्रै पऱ्यो गाइसहरू। अब सित्दै सित्छ, अल्छी लाग्दो भयो। अघि त मजा आउँदै थियो। सिन कस्तो दामी देख्दछ अलैँची। दो दिलों की इश्क ज़ादे। मालिकले बिसाउँ पनि भन्दैन गाइसहरू। मालिकले बिसाउँ पनि भन्दैन। हामी त बिसाइदिएको। खालि जबरजस्ती सघाउँछ नि त। सक्छ भन्छ, कम्ती बोलाउँछ।
आज रात पर्ने रहेछ नि। आज त छोडिदिनु पर्छ, भोलि टिप्छ नि।
डल्लै छ, तल्लो गरा दुई गरा डल्लै छ गाइसहरू। 4 बजिसक्यो होइन गाइसहरू, फेरि हेर्नु, दुइटा गरा टिपाउने भन्छ त। बेलुकाको भ्यू पनि यस्तो आइरहेको छ। हेरौँ त, यस्तो छ। 11 छ। सनसेट हुन आँटिसक्यो गाइसहरू।
भइरहेको छ, पानी SIM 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 आइरहेको छ। सुबह चाकीलाई अत्तु अत्तु भयो अरे।
हत्तु।
ढाड दुखेर आउने गरामा पानी आयो नि त।
ढाड दुखेर। पानी पऱ्यो फेरि, ढाड दुखेर गरामा साह्रो पऱ्यो।
हाम्रो चाचातिर।
टाइम त छुट्टी हुने हो, भर्खर मेला।
छुट्टी हुने हो टाइम त, तर के गर्नु, साँच्चै मिठो दामी भ्यू आइरहेको छ गाइस, उफ्रिरहेको छ कि। छुट्टी फ्याट्टै दिएन गाइसहरू, ओभर टाइम गराएको हो कि खेतालामै गराएको। मासु भात 5:30 भइसक्यो रहेछ। अघि मासु भात खुवाएको त डल्लै निकालेँ गाइसहरू।
आधा मासु बनायो भने मासु भात खाएर है।
अरे हेर्नुहोस् त फल्छ अन्त त जेत्ने पनि छ रहेछ। अझै चाहिँ कति लामो छ मेलो, सक्नै भन्छ अन्त। टक्कै 6 बजे गाइसहरू, सुबातले अझै सकेको छैन एकदम। मरेर सकियो गाइसहरू। यस्तो हेरेर अँध्यारो भइसक्यो अन्त, उज्यालो बिहान 9 बजीदेखि लागेको 8:30 पो त के गर्नु। र गाइस म नि घर आइपुगेँ हो। हात खुट्टा धोएर खाना पाक्न आँटेको छ, खानासाना खाएर सुत्छु। अझ अलिक गलिया छ गाइसहरू। लास्टसम्म हेरेर साथ दिनुभयो होला, धेरै धेरै धन्यवाद गाइसहरू। Thank you for watching. सबै भिडियोहरू हेर्नुहोस् होला गाइसहरू, प्लिज।